गेलाल हो। मेरो धरान सोह्र ज्ञान विज्ञान चोकमा बसोबास गर्दै आइरहेछु। अहिले मेरो यहाँ बसोबास गरेको चाहिँ 45-46 सालमा चाहिँ यतापट्टि आफ्ना मान्छे ल्याएर मलाई राख्नुभयो। त्यस पछाडिदेखि सङ्कष्टको दिन सम्झिने हो भने अहिले मेरो श्रीमान चाहिँ हिँड्नुभएको अब कति साल हो, अहिले यो 35 वर्ष लागेको छ हिँड्नुभएको। अब एउटा महिलालाई चाहिँ एउटा श्रीमानको चाहिँ कति खाँचो हुन्छ त्यो हजुरहरूले नि थाहा पाइहाल्नु भएको छ। र पनि मैले त्यो लुकेको पीडालाई चाहिँ कसै पनि देखाए जस्तो चाहिँ मलाई लाग्दैन, देखाएको पनि छुइनँ। मेरा 3 जना नानी, मेरो श्रीमान हिँड्दा मेरो छोरो 4 वर्षको थियो, कान्छी छोरी 1.5 वर्षकी थिए, ठुली छोरी 7 वर्षकी थिए। र पनि अब गर्दै भन्दै जाँदा मेरो हातखुट्टा सग्ला थिए। अहिलेसम्म खान लाउन, यी नानीहरूलाई दुई चार क्लास पढाउन, तिनीहरूको पनि त अब सानोतिनो बिहेदान गर्न दुई चार पैसा ऋणै पनि लाग्यो। गर्दै भन्दै लाँदाखेरि म आजका मितिसम्म यहाँसम्म आइपुगेँ। र प्रथममा भन्दाखेरि हाम्रो माननीय ज्यू एउटा भगवान् जस्तो भएर काँडा झुल्किनु भयो, उहाँसँग जोडिन पाएँ म। उहाँ वैशाखमा भोट जित्नुभयो, असारदेखि म जोडिएँ। उहाँले मेरो धेरै नै पीडा र धेरै नै मलाई यो कामको र व्यवहारको लागि चाहिँ उहाँले धेरै हौसला बढाइदिनु भयो। त्यसमा श्रमदाता मेरा भगवान् रूपी श्रमदाता दाजुभाइ दिदीबहिनीसँग भेट भयो। अहिलेसम्म मेरो श्रीमान हराएको भन्ने हजुरहरूलाई पनि प्रायः थाहा पनि रहेनछ। पोहोर असारमा अलिकति म बिरामी भएँ, कमला र हाम्रो माननीयज्यू अम्बिकाजी आउनुभयो। त्यस पछाडि मेरो अलिकति अब अहिले त 1 लाख 1.5 लाख नभई गाई पनि आउँदैन। त्यो गाईले मलाई धेरै हानि नोक्सान पुर्यायो। उता गाई साह्रो हुने, म यता त्यो गाई कामै लागेन, त्यसबाट मैले आम्दानी लिन पनि सकिनँ, अलिकति ऋणमा परेँ, म निको भएँ। त्यसले गर्दाखेरि यो तपाईँको त यस्तो पानी चुने यता त्यता भनेर उहाँहरूले भन्नुभएको थियो। मैले अब त्यति साह्रो चाहिँ अनुभव पनि थिएन, मैले आँटै गर्न सकिनँ। अनि यसपालि चाहिँ माननीयज्यू अब मेरा दिदीबहिनी सबैजनाले चाहिँ गेलाले दिदीको केही सहयोग गर्नुपर्छ, लामो समयसम्म श्रमदाता गर्नुभएको छ, हाँस्नुहुन्छ रमाउनुहुन्छ भन्ने उहाँले कुरा गर्नुभयो। र पनि मलाई अलिकति भन्न आँट पनि पुगेको थिएन। अब सबै हजुरहरूको काना गयो र म अघि बढ्दैछु। मेरो चाहिँ अब भन्नु नि पर्दाखेरि यो दुःखलाई चाहिँ धेरै लुकाएर राखेकी थिएँ आफ्नो घरको। अनि बिचमा पनि भन्नुहुन्छ भने मलाई योभन्दा अगाडि नै 6 वर्ष अगाडि नै यो मुटुको रोग निक्लेछ, अब 5-6 हजारको दबाई पनि खाने स्थिति भयो। र अहिले म साह्रो चाहिँ भएकी छुइनँ, हाम्रो माननीयज्यूले रोगै निको पारिदिनु भयो। अनि त्यस कारणले गर्दाखेरि अलिकति मैले 45 सालदेखि पोते हुनेको त्यो पोतेलाई पनि छोड्न सकेकी छुइनँ। अब जान्छु र अलिअलि एक दुईवटा वस्तु भाउ छन्, जान्छु र क्याम्पबाट एक बारी घाँस ल्याउँछु, दिउँसो श्रमदानमा चाहिँ रमाउन जान्छु, दाजुभाइ दिदीबहिनीसँग चिन्न मन लाग्छ, चिनिन्छु। र अहिले सबै कुरो हुँदै हुँदै आएपछि अब यो बाँसको चुने सबैले देखिसकेपछि मेरा दाताहरूले देश विदेशमा बस्ने दाताहरूलाई पनि म भन्दछु, धेरै धेरै मलाई सहयोग गर्नु पनि पर्छ। म भन्दिनँ 5 रुपियाँ 10 रुपियाँ दिएर मलाई अलिकति केही राहत गरिदिनु भयो भने मेरो पनि केही मलमपट्टि लाग्छ होला। यो पानीबाट र भुइँको यसो ढलाइको दुलादुलीबाट चाहिँ मलाई अलिकति जोगिन्छु भन्ने जस्तो लाग्छ मलाई। अनर्थ नलिनु होला। मिडियाज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै त्यस्तो दुःख खोदालेर म गर्दिनँ, मैले सकेको थिएँ गरेँ। गर्न त पाइन्छ नि त दुःख त, र आफ्नो आवश्यक दुःख देखाएर पनि एक दिन कसैले कठैबारी भन्छ, समाधान टर्दैन। र अहिले मेरो भनाइ अब कस्तो लाग्यो हजुरलाई, यति नै म भन्छु।
त्यस्तै दिदी, अब यो कति जग्गा छ तपाईँको?
मेरो जग्गा चाहिँ मैले खुलेरै भन्दाखेरि श्रमदाता हो, त्यसको त पछाडि पनि रहेछ अगाडि पनि रहेछ भनेर मेरा दाजुभाइ दिदीबहिनी देश विदेशका हुनाले मलाई ऊ नगरिदिनुहोस्। मेरो पाहाडदेखि म 44 सालमा आएँ, 45 साल 46 सालदेखि मलाई यहाँ ल्याएर आफ्ना मान्छेले बसोबास गर्नुभयो। त्यतापट्टि दुई चारवटा गाईहरू अट्ने ठाउँ चाहिँ छ, अहिले 3वटा गाई छ। यतापट्टि चाहिँ अब म त्यहाँ बस्दिनँ भन्दा भन्दा पनि मेरो आमाले मेरो भाइले त्यो जग्गा किनिदिनु भएको, तर त्यतापट्टिको लागि चाहिँ बाटो भनेर मेरो 13 फुट मात्रै मुख छ यो जग्गामा।
यता पनि अगाडि।
यता यहाँबाट 13 फुट छ। यो मेरा माइतीले दिएको, यो मेरा ठुलाआमाले दिएको, मेरो पुर्खौली सम्पत्ति मैले ल्याइनँ पनि। अब पहाडको त्यतिखेर धेरै पनि आउँदैन थियो। र मेरो भनाइ यति नै टुङ्ग्याउँछु। कसैले पनि नराम्रो कमेन्ट नगरिदिनु, नराम्रो कमेन्ट नगरिदिनु। दया लाग्छ, इच्छा लाग्छ भने मलाई सहयोग गर्नुहोस्, त्यो पनि लाग्दैन भने हजुरहरूलाई कर छैन। अब म के भनौँ त।
अब दिदी, अब यसरी तपाईँको समूह दिदीबहिनी समूह, हाम्रो कृष्ण दिदीहरू आउनुभयो, हाम्रो कमला दिदीहरू आउनुभयो, तपाईँहरू सँगै सधैँ हाँसी खेली श्रमदान गर्ने मान्छे, आज तपाईँको दुःखमा उहाँहरू जुटिदिँदा तपाईँलाई कस्तो अनुभव हुन्छ?
अब भन्नु पर्दाखेरि त अस्ति म श्रमदातालाई किन चाहिँ मलाई त माया त यहाँभन्दा त मेरा वरिपरिका इष्टमित्र पनि गरेको थियो, गर्दै पनि हुनुहुन्छ छरछिमेकीले। उहाँहरूसँग लागिकन त अहिले म रुनु भए रुन्छु, यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ। पोहोर म एक महिना नआउँदाखेरि त्यो गेलाली दिदीलाई कसैले केही गर्यो कि भनेर उहाँहरू आउनुभएको छ। आँसु चाहिँ मेरा पहिले नै रुएर सकिए। उहाँहरूको हौसलाले अहिले रुनु भयो भने म रुन्छु। म माया त्यति पाएकी छु, विदेशबाट पनि मलाई माया त्यति नै छ।
है।
किन माया गर्नुभयो? एउटा मेरो श्रीमानले दिन नसकेको माया चाहिँ मेरा इष्टमित्रले माया दिएको देख्दा चाहिँ म धेरै हौसला र गौरव छु। किनभने हात खुट्टा छन् मेरा, अब गर्न सक्ने त म काम गर्छु, र पनि अझै पनि यो पीडालाई चाहिँ म लुकाउँछु भनेर अहिले मेरा दिदीबहिनीहरूले पनि भन्नुहोस्, कहिले मेरा आँखा आँसु र कहिले मेरो श्रीमानको कुरो लिन पनि।
श्रीमान हराउनु भएको
श्रीमान हराउनु भयो, अहिले 35 वर्ष हो बाबु, अत्तो पत्तो छैन।
अत्तो पत्तो छैन।
बाबुहरू साना साना थिए, मैले तिनजनाकै बिहे गरेँ। त्यो ऋणलाई बल्ल बल्ल सकेँ। मेरो छोराको 8,000को तलब तोकिँदाखेरि हुन त अब घरमा त्यत्रो छोरो रहेछ भनेर मेरा दाताहरूले ऊ नगरिदिनुहोस्, मेरो छोराको भित्र अलिकति कमजोरी छ देख्दा त्यस्तो भए पनि, र पनि हामी मिलेर बाँचेकै छौँ, गरी खाँदैछौँ। आयो त एउटा यो घरको, यो घरलाई पनि अलिकति गाईले घाटा नलाएको थियो भने एउटा खाने पेसा त बडो हुन्थ्यो, त्यसले घाटा लागेको यो बढ्न सकिनँ। र मेरा दर्शकहरूलाई म सबैलाई भन्छु, मेरा नातिहरू दुईवटा हो, दुईवटा नातिमा पनि जेठा नातिले मेरो छोरी पनि अलिबार यतै बसेकी थिए, ज्वाइँ विदेशमा हुनुहुन्थ्यो। तिनजनामा एकजना त फ्री हुँदो रहेछ नि, मेरा जेठा नातिले फ्री भएर 12 पास गर्यो। अनि 12को र 11को पढ्ने बेलामा सरहरूलाई अब यस्तो कुरो म भन्न चाहन्न, यो देखेर मेरा यतैमुनिका सर हुनुहुन्छ, त्यसमा मलाई धेरै राहत दिनुभयो सरकारीको जतिको। नातिले पढेर सक्यो, एउटा कान्छो नाति छ। अहिले म बोर्डिङको पनि बदनाम गर्न चाहदिनँ, उहाँहरूले यति मैले बोलेको कुरो चाहिँ उहाँहरूलाई चाहिँ भगवान् रूपी नै हुनुपर्छ, मलाई अलिकति त्यहाँबाट पनि सहयोग छ। अब मैले उहाँहरूलाई चाहिँ अब म जस्ता गरिब कति हुनुहुन्छ प्रचार गरोस् भन्नुहुन्छ, भित्र केही मलाई राहत भएर त्यहाँ मैले नाति एउटा छ पढ्दैछ 8मा।
हस्, धन्यवाद।
र मेरो कुरो यति नै हो। मिडियाज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरा समूहका साथी दाजुभाइ श्रमदाता हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद। धन्यवाद भन्दा म अरू केही दिन सक्दिनँ, हजुरहरूको माया यहाँसम्म पाइरहेछु। र सबैभन्दा ठुलो चाहिँ एउटा हाम्रा नगर के अरे माननीयज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले चाहिँ अहिले यतिखेर चाहिँ बढेर उहाँसँग मैले भेट गर्न नपाएको थियो भने मेरो रोग बढ्दै पनि जान्थ्यो होला। रोगको दबाई चाहिँ त्यही पुरानै दबाई खान्छु, असर परेको छैन। अब यहाँबाट मलाई तार पनि लगाएको, अब त्यो तार आउँदा यहाँ मुटुमा मलाई असर परेछ। त्यसले गर्दाखेरि जहाँ मेरो माननीयज्यूसँग म जोडिएँ, मेरो रोग पनि निको भयो। हजुरहरूको आशीर्वादले अझै रोग निको हुन्छ, म धेरै बाँच्न पाऊँ, हजुरहरूसँग चाहिँ धेरै रमाएर खेल्न पाऊँ, म यति भन्न चाहन्छु। नराम्रो गल्ती भयो माफ माग्छु।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम लीलाबहादुर बुढाथोकी। हाम्रो यहाँ दिदीको घर बनाउनको मलाई सल्लाहकारमा राख्नु भएको छ समितिले। गोपाल दाईहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। र घर बनाउँदाखेरि चाहिँ धरान सत्रमा नै दुईवटा घर यसै गरी बनाइयो।
तपाईँको अनुभव छ।
यो बनाउँदै गर्दाखेरि चाहिँ बिचमा धेरै खालका विषयहरू आउँछन्, राजनीति विषयहरू आउँछन्, सामाजिक विषयहरू आउँछन्, विभिन्न समस्याहरू आउँछन्। त्यसमा ती समस्यालाई केही नसोचिकन ती समस्यालाई चाहिँ चिर्दै हामी अगाडि बढ्नुपर्छ। अवश्य पनि सफल भइन्छ। र धरान सत्रमा दुईवटा घर बनाउँदै गर्दाखेरि पनि बिचमा सुरु गर्नुभन्दा पहिले केही विषयहरू आए। त्यो घर आदि बनाएर लगभग 75% काम सफल भइसकेपछि झन् झनै घर रोक्नुपर्ने त्यो समस्या, त्यो परिस्थिति पनि आयो मलाई चाहिँ फेरि। तर हामीले सङ्घर्ष गर्दै गयौँ, सङ्घर्ष गर्दै गयौँ, सफल भयौँ। यसमा चाहिँ हामी सबैजना जुट्नुपर्छ र देश विदेशबाट अथवा स्वदेशबाट जसले आर्थिक सहयोग 500 रुपियाँ दिनुभएको छ भने त्यो विशेष गरी चाहिँ आर्थिक पाटै हो। त्यो आर्थिकलाई चाहिँ एकदम पारदर्शी गर्नुपर्छ। पारदर्शी गरेर हामी अगाडि बढ्यौँ, सबैजना मिलेर अगाडि बढ्यौँ भनेदेखि हातले गर्ने काम, साथले गर्ने काम र सहयोगीदाताहरूले गर्ने काम सबै मिलो भनेदेखि उहाँको जुन घर अहिले यो टिनमा चाहिँ यो चाहिँ सबै पुवालहरू रहेछन्, यो पुवालहरू अवश्य टालिने पनि छन् र देश विदेशमा रहनुहुने दाताहरूले टालिदिनु हुनेछ। विशेष गरी यसमा चाहिँ फेरि तपाईँहरूको भूमिका चाहिँ एक नम्बर हुनुपर्छ। तपाईँहरू जति पनि मिडियाकर्मीज्यूहरू हुन्छ, सर्वप्रथम तपाईँहरूलाई धन्यवाद दिनुपर्छ। हामी सबैले तपाईँहरूले भूमिका निर्वाह गरिदिइसकेपछि अवश्य पनि सफल भइन्छ।
तर धरान सत्रको डाँडा घोपाको सुषमा एखाको घर बनाउँदाखेरि चाहिँ हामीले सुरुमा सोचे भन्दा अलिक फरक तरिकाले भयो घर। सुरुमा बनाउँदाखेरि सानो घर बनाउने भयौँ भन्यौँ, भन्ने बेलामा काम गर्दै गएपछि अलिक ठुलो घर बनाउने भन्यौँ। त्यसमा अलिकति हाम्रो खर्च बेसी भयो, 3 लाख रुपियाँभन्दा बढी अझै त्यो पैसा मेरो नाममा छ। र त्यहाँ चाहिँ हामीले एउटा म्यानिटिङ गरेका छौँ, 3-4वटा संस्थाले म्यानिटिङ गरेका छौँ। यदि लास्टमा नपुगेको पैसा चाहिँ घरवालाले बिहोर्ने भनेका छौँ, त्यो हामीले म्यानिटिङ गरेका छौँ यसमा। त्यसमा चाहिँ अलिकति घरवाला पनि कस्तो हुनु पर्यो भनेदेखि जस्तै सञ्चारकर्मीज्यूहरू आउनुहुन्छ, सहयोगीदाताहरू आउनुहुन्छ, समितिको मान्छेहरू आउनुहुन्छ, खाना केही दिनु पर्दैन, उहाँहरूलाई लाउन पनि दिनु पर्दैन, अलिकति बोली वचन, अलिकति जे जस्तो छ बस्ने ठाउँ, ल पानी भए पनि पिउँ भन्ने खालको वातावरण चाहिँ घरवालाले मिलाइदिनुपर्छ भन्न चाहन्छु म। त्यो अनुभव त्यसमा अन्तिम चरणमा गइसकेपछि अलिकति असन्तुष्टि भए जस्तो भएर अलिकति हाम्रो सहयोगहरू पनि रोकियो त्यसमा चाहिँ। त्यसै कारणले हामी मिलेको खण्डमा हामी सहज छौँ र हामीले त्यहाँ घर पनि सम्पन्न गरेका छौँ, दुइटै घर सम्पन्न गरेका छौँ। एउटा हात्तीले भत्केको घर पटनालीमा सम्पन्न भइसकेको छ, त्यो घर हस्तान्तरण भएको छैन, त्यहाँ कलर लगाउनु बाँकी छ। त्यो कलर दिने दाताहरू भए त्यो घर पनि तुरुन्त हस्तान्तरण गर्ने हाम्रो तयारी छ। कलर हालेको छैन, घर तयारी भएको छ। धरान सत्र डाँडा घोपाको चाहिँ हामीले सबै चिज तयारी गरेर हामीले घर सम्पन्न गरेरै हस्तान्तरण पनि भइसकेको घर छ। तर यो एकदम राम्रो काम हो, कसैलाई असर पनि पर्दैन, एकदम राम्रो काम हो, मिल्नु चाहिँ पर्छ हामी सबैजना भन्न चाहन्छु।
त्यही मिटिङ चाहिँ बसिहालेको छैनौँ, तर हाम्रो समिति सबै मेम्बरहरूले चाहिँ मलाई यो प्लानिङहरू गर्नुहोस् हजुरले भनेको कारणले चाहिँ म चाहिँ झट्ट बोलेँ है। मेन चाहिँ अब सबैभन्दा पहिला अघि मैले भने जस्तै पहिला हामीले यो जग्गाको सिमानाबारे पनि अलिकति क्लियर हुनु पर्यो होइन, किनभने यहाँ यो यतापट्टि जिरोबाट वाल उठाउनु पर्ने हुन्छ सेफ्टीको लागि। अनि अर्को कुरा चाहिँ दाहिने बायाँ अघि पछि छिमेकीहरूलाई ल यहाँ यस्तो हुँदैछ भनेर भन्ने एउटा कर्तव्य हुन्छ हाम्रो होइन। त्यसपछि चाहिँ त्यो काम हुँदा हुँदै हामी यहाँ आएर हाम्रो एक्सपर्टहरूसँग आएर हामी उहाँको यो सबै कुरा चेक गर्छौँ। नर्मली चाहिँ कस्तो हुन्छ भने आएर हेर्छौँ, ओहो ल बिजोग रहेछ बनाइदिन्छौँ भनेर भ्ल्याट्ट भन्नु र तपाईँको हरेक कुरा चेक गर्नु। जस्तो यहाँबाट हामीले सबै सामान निकाल्ने, यसको कति पर्सेन्ट सामान चाहिँ युज हुन्छ होइन, चलाउन सकिन्छ। यहाँबाट हटाएको सामान को तपाईँको युज हुने सामानसँग हामी कति खेल्न सक्छौँ होइन, त्यो कुराहरूलाई पनि हामीले उ गर्नुपर्छ। र अर्को कुरा यहाँ मैले देखेको चाहिँ हाम्रो यो पानी यहाँ जम्मा भएको पानी चाहिँ दाहिने बायाँ गर्नु मिल्दैन, यसलाई सिधै अगाडि झार्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा त्यो पनि हेर्छौँ। र अर्को कुरा चाहिँ यो पछाडि वाल छ, त्यो वालबाट मुनिबाट आएको पानी र यताबाट आएको पानीलाई पनि भित्र उता उतै बाहिर निकाल्यो भने यहाँ पानी आउँदैन क्या तपाईँको। हो त्यस्तो टेक्निकल कुराहरूलाई चाहिँ हामीले फेरि यसो गर्छौँ। त्यसपछि तपाईँको यतापट्टि हामीले डोनेसनको पनि अब कार्यक्रम अगाडि बढेको कारणले गर्दा सबै एकैचोटि डोनेसन हुँदै गर्दा हामीले एस्टिमेट पनि हुँदै गर्छ। अनि त्यसपछि चाहिँ हामी डोनेसनको एउटा सर्टन पर्सन्टेज आइसकेपछि चाहिँ हामी काम सुरु गर्छौँ। तपाईँको
कस्तो बन्छ दाइ घर चाहिँ यो अब ठ्याक्कै अहिले भन्नु मिल्छ दाइ?
यो यस्तो हुन्छ। अब उहाँहरूको मैले चाहिँ जहिले पनि डिजाइन गर्दा चाहिँ के हुन्छ भने विशेष गरी यहाँ बस्ने मान्छेको कम्फर्टलाई हेर्नुपर्ने हुन्छ र स्वास्थ्यलाई हेर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ तपाईँको हामीले घर बनाउँदाखेरि बनाउँदा भन्नाले मर्मत अथवा निर्माण है, यो अहिले बनाउँदा भने सबैले फेरि अनर्थ सुन्नुहुन्छ होला, उल्टो सुन्नुहुन्छ होला। यहाँ चाहिँ तपाईँ एउटा चाहिँ हावा राम्रो बाइपास हुनु पर्यो होइन। जस्तो अब उहाँहरूको गोठ छ, हावा बाइपास हुनु भने फेरि उतापट्टि बस्नेलाई त्यो गन्धले फेरि एक किसिमको असर पार्न सक्ला होइन। त्यसले हावा बाइपास हुनु पर्यो, पानी यता भेला भएको पानी उता जानु पर्यो। र अर्को कुरा चाहिँ उहाँहरू यसो मान्छेहरू आउँदा भेटघाट हुँदाखेरि उहाँहरूको सिधै अब मेन सुत्ने कोठामा भन्दा पनि अगाडिको कोठा अलिकति खाली छ क्या तपाईँको स्पेस, त्यो ठाउँलाई चाहिँ बस्न यसो हावा खान एउटा। अनि अर्को कुरा के हुन्छ भन्दा यसले चाहिँ हाम्रो सोसाइटीमा पनि अलिकति उहाँहरूप्रति एउटा राम्रो कुरा जन्मिन्छ कि कसरी भन्दाखेरि अब उहाँहरू त्यहाँ बस्ने माहौलै छैन, बस्नै हुनु न भने तपाईँहरू भित्रको भित्र बस्नुहुन्छ भने अब कति छरछिमेकीको चाहिँ यसो के गर्दैछ है भनेर तपाईँको छिमेकीमा हुन्छ नि, ओ सन्चै आरामै भन्ने चलन हुन्छ नि होइन, त्यो पनि उहाँहरूको अहिले बन्द छ के। अनि त्यसले चाहिँ के जन्मिन्छ भन्दाखेरि उहाँहरू चाहिँ अब ए यिनीहरू ठुलो पल्टी, यिनीहरू नबोल्ने खालको रहेछ भन्ने खालको वातावरण पनि जन्मेको छ कि होइन। त्यसले अगाडि चाहिँ मजाको बस्ने यसो अलिकति मेरो चाहिँ फेरि गार्डन फुलबारी गइहाल्छ होइन, र त्यो फुलबारीमा अलिकति बनाएर उहाँ चट्ट बिहानै उहाँ अब चट्ट चिया खाँदै होइन त्यहाँ यसो बस्दै गर्दाखेरि चाहिँ छिमेकीले ओहो सन्चै हुनुहुन्छ, धेरै दिनमा देख्यो त, ओहो तपाईँ त मोटाउनु भएछ, कति राम्रो हुन्छ नि त, दिनै राम्रो सुरु हुन्छ नि त होइन।
हौ त्यो खालको कुरालाई पनि यहाँ छुवाउनु पर्ने हुन्छ। र यो कामलाई हामी अगाडि बढाउँदै जाँदाखेरि चाहिँ डोनेसनको आधारमा काम हुन्छ। जस्तो हाम्रो जेन्जी पार्कको काम स्लो हुँदाखेरि चाहिँ के हो, किन भयो भन्दाखेरि चाहिँ डोनेसनको रेसियो र प्रोजेक्टको खर्च गर्ने रेसियो र कामको प्लानिङ त्यो तिनवटा मिल्नुपर्छ क्या। र यहाँ अब हामी अहिले जोसको भएर त भन्छौँ नि दिदी घर यस्तो उस्तो छ, हामी 2 हप्तामा चफाचट बनाइदिन्छौँ, 2 हप्तामा तपाईँहरू आउनुहोस्, तपाईँहरू यहाँ मजाले नयाँ बस्नु पाउँछ, कन्फिडेन्समा कुरा त गर्न सक्छौँ नि त होइन। तर जहिले पनि प्रोजेक्ट डिक्टेट भनेको चाहिँ तपाईँको दाताले दिनुभएको पैसा र हाम्रो प्लानिङ र काम गर्ने मान्छेको माहौल पनि हेर्नु पऱ्यो नि त। त्यो अनुसार चाहिँ काम अगाडि बढाउने प्लान छ। र यो कामबाट चाहिँ हामीले आउने दिनहरूमा जति पनि हामी अरू काम गर्छौँ होइन, हाम्रो कति दाताहरूलाई कति सहयोग गर्नु बाँकी नै छ होइन, कतिजना कस्तो गाह्रो होला के हो, त्यसमा पनि एउटा सिस्टम चाहिँ बसाउने प्लान छ। यहाँ चाहिँ हामी एकदम सिस्टमेटिक तरिकाले जसरी दार्चुलामा हाम्रो कामको सिस्टम एउटा सेटअप भएको थियो, कति पर्सेन्ट युज भयो भन्ने कुरा त अब हामीलाई सबै अड्कल हुँदैन। त्यस्तै गरेर अब सुम्निया पारो भने हामीले एउटा सिस्टम सेटअप गर्छौँ, त्यो सिस्टमले काम गर्छ कि। त्यस्तै यहाँ पनि यो सानो प्रोजेक्ट हो, यो सिस्टमले काम हुन्छ। र यो सिस्टममा चाहिँ हजुरहरूलाई बिस्तारै बिस्तारै हामी अपडेट गर्छौँ।
यो संरचना चाहिँ कस्तो बन्छ? अब वाल लाग्छ या होइन, अब के हुन्छ होला यो?
संरचनाको लागि चाहिँ हामी पहिला स्टडी गर्छौँ तपाईँको। किन स्टडी गर्छौँ भने यो टिनहरू कति काम लाग्छ भने यो टिनलाई पनि रियुज गरेर तपाईँको यतापट्टि चाहिँ तपाईँको सर्टेन पर्सेन्ट पुरै चाहिँ अहिले नभनिहालौँ, सर्टेन पर्सेन्ट चाहिँ तपाईँको वालै लाउनुपर्छ।
वालै लाउनु पऱ्यो।
वाल लाउँदा पनि तल फाउन्डेसनबाट वाटर प्रुफिङ गर्नुपर्छ होइन। त्यो गरेन भने फेरि हामी उहाँलाई वाल दामी बनाइदिएर उहाँलाई मक्ख पारेर जाउँला, भोलिको दिन उहाँको यो भुइँ पुक्लु पुक्लु उकिनु थाल्छ कि तपाईँको पानीको त्यो ड्रेन आउट नभएर। त्यसले गर्दाखेरि सबै कुरा मिलाएर चाहिँ गर्नुपर्ने। यता चाहिँ नि सक्दो ओपन गरिदिने के, किनभने यहाँ धेरै ओपन गरेर हावा खेल्नु पाएन भने फेरि उहाँहरूलाई बिस्तारै यो सास प्रश्वास सम्बन्धी अलिअलि समस्याहरू सुरु हुन थाल्छ कि तपाईँको। त्यो पनि छ।
अनि कहिलेदेखि काम सुरु हुन्छ ठ्याक्कै?
काम सुरु त अब यहाँ समिति छौँ होइन, आज प्रेस मिट सकेपछि अब यहाँ हल्का छलफल डिस्कसन गरेर हामीले अब कुन कुन काम कहिले गर्ने भन्ने कुरा सुरु गर्छ। सुरुमा त तपाईँको नापिने हो होइन, त्यसपछि दाहिने बायाँ छरछिमेकीलाई अवगत गराउने, अनि हामी आएर चाहिँ यो एकचोटि नापजाप गरेर चेकचाक गरेर त्यो चाहिँ हेर्छौँ।
हस्, धन्यवाद।
अहिले यो ग्रुपमा समावेश भइरहेको छु एज अ सल्लाहकार, अहिले अपडेटहरू आउँछ। हामीले चाहिँ यहाँ हाम्रो यहाँ दिदीको घरको लागि चाहिँ यो अलिकति जीर्ण अवस्थामा भएकोले यसलाई अलिकति राम्रो तरिकाले यसलाई मर्मत गर्ने कि अलिकति थपथाप गर्ने कि बनाउने के गर्ने भन्ने कुरामा चाहिँ आज हामी यहाँ भेला भएको छौँ। विशेष गरी हामीले चाहिँ यो घरमा चाहिँ धेरै समस्या आएको कारणले गर्दा यो समस्यालाई कम गराउन चाहिँ मेन टार्गेट हो। डल्लै घर बनाइदिनु आँट्यो फलानाले भने चाहिँ नअतालिहाल्नुहोस्, यो चाहिँ एउटा पहिला हामी सर्वे गर्छौँ, हेर्छौँ। र यो कामको लागि चाहिँ आज हाम्रो यहाँ हामी भेट भएर एउटा सानो प्रेस मिट गरिरहेको छौँ इन्फर्मेसनको लागि। र मेन चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको हामी कसरी काम गर्छौँ भन्ने कुरा म छोटकरी भनिहालेँ। सबैभन्दा पहिला आज प्रेस मिटपछि तपाईँको हामीले यहाँ यो जग्गाको सिमानाहरूको बारेमा जानकारी लिन्छौँ। त्यसपछि दाहिने बायाँ छिमेकीहरूबाट पनि एक किसिमको उहाँहरूसँग अनुमति अथवा यस्तो छ भने इन्फर्मेसन गर्छौँ। त्यसपछि आएर चाहिँ हाम्रो म प्लस मेरो टिमले आएर हामीले यहाँ हेरेर पुरानो सामान कति चलाउनु मिल्छ, नयाँ सामान कति चलाउनु मिल्छ र विशेष गरी उहाँहरूको सेफ्टीको लागि माथिबाट आएको पानीलाई कसरी एभोइड गर्न सकिन्छ, यहाँ पहिला पहिला एक दुईचोटि सर्प पनि पसेको रहेछ, त्यस्तो कुराहरूलाई कसरी एभोइड गर्न सकिन्छ र यो गर्दाखेरि चाहिँ दाहिने बायाँ छिमेकीलाई पनि भोलिको दिन असर नपर्ने तरिकाले टेक्निकल कुराहरूमा र विशेष फोकस। र अर्को चाहिँ हाम्रो यो अहिले यो कामको लागि बनेको समितिसँग हामी कसरी काम गर्छौँ र यो एकदम पारदर्शी ढङ्गले र एकदम सिस्टमेटिक तरिकाले काम गर्नको लागि चाहिँ हामी अहिले यहाँ भेला भएको छौँ। र अर्को कुरा चाहिँ यसमा अब कसरी हुन्छ के हुन्छ भन्ने कुरामा चाहिँ आज हामी तपाईँहरूलाई अपडेट गर्छौँ। धन्यवाद।
एउटै मात्रै प्रश्न, यो नगर कमिटीले निर्णय गरेर काम सुरु भएको होइन, विशेष गरी चाहिँ
नगर कमिटीले त्यो त हो दिदीबहिनी समूहबाट, त्यो चाहिँ अहिले यताबाट आउँछ त्यो कुरा।
दिदीबहिनी समूह।
मेरो नाम चाहिँ कृष्ण कुमारी थुलुङ राई हो। म दिदीबहिनी समूहको अध्यक्ष पनि छु अहिले हालको, र अहिले यहाँ निर्माण समितिमा पनि म अध्यक्ष नै रहेको छु। अनि यो अब हाम्रो यो दिदीको घरको लागि गत वर्ष पनि अलिअलि घाइकै कुरा चाहिँ उठेको थियो, तर के के भयो, अब राजनीतिक परिवर्तन भएको वर्ष पनि हो अघिल्लो वर्ष, त्यो भएर हामीले यो कामहरू अगाडि बढाउन सकेनौँ। अनि यसपालि चाहिँ अब हाम्रो दिदीबहिनी समूहमा यो बैठकमै कुरा आयो। बैठकमै कुरा आइसकेपछि हाम्रो माननीय अम्बिका सिस्टरको पहलमा विशेष गरेर चाहिँ अनि उहाँले कुरा राख्नुभयो। अनि त्यहाँ अब सबैले ताली पनि बजायौँ होइन, सबैले अब त्यहाँ खाता पनि खोलियो, यो डोनेसनको लागि 10,000ले खाता पनि खोलियो, कसैले बोल्नुभयो होइन। अब जे जस्तो हुन्छ हामीले ठुलो त गर्नु सक्दैनौँ होला, यसो पानी चुने टाल्नेसम्म चाहिँ गरौँ भन्ने सल्लाह भयो। अनि त्यसपछि यहाँ दाजुभाइहरू सबैलाई राखेर अनि यो निर्माण समिति पनि हामीले तयार गरिसकेका छौँ। अनि मेरो सचिवमा हुनुहुन्छ उहाँ हुनुहुन्छ, उपाध्यक्षमा उहाँ कमला लिम्बू हुनुहुन्छ, उहाँ के धनकुमार दाजु, सल्लाहकारमा उहाँ लीला सर हुनुहुन्छ, कोषाध्यक्ष हाम्रो दिलु राई हुनुहुन्छ। यति नै भन्न चाहेँ मैले अहिले चाहिँ।
भनेपछि तपाईँहरूको दिदीबहिनी समूहले चाहिँ निर्णय गरेर यो
हजुर हजुर, दिदीबहिनी समूहबाट निर्णय भएर पारित भएर पनि त्यो त्यहीँबाट डोनेसनको खाता पनि खोलेर आएको कुरो हो यो चाहिँ।
खाता पनि खोलिसक्नु भएको छ।
खाता खोलिसकेको छ 10,000ले 10 बोरा सिमेन्ट भनेर हाम्रो माननीय अम्बिका सिस्टरले त्यही खाता। अनि बोली त्यहाँ पैसाको बोली पनि भएको थियो, सुरुवातै भइसकेको थियो त्यति बेला।
सुरुवातै भइसक्यो भनेपछि।
नमस्कार।
यता हाम्रो
म चाहिँ धनकुमार राई, मेरो घर चाहिँ यहीँनिर हो। म चाहिँ यो के भन्नु हाम्रो डम्बर कुमारी दिदीको घर निर्माण समितिको चाहिँ सचिवमा छु। हुन त मलाई त्यस्तो राम्रो ज्ञान गुण त छैन होइन, यस सम्बन्धी के गर्ने कसो गर्ने हो सबै सल्लाह भनेको हाम्रो यता दिदीबहिनी समूहबाटै म चाहिँ लिन्छु होइन। अनि त्यसमा चाहिँ म छिमेकी नै हो, यो पल्लो घर अगाडिको लाइन
यहाँको छिमेकी हुनुहुन्छ यो हाम्रो दिदीको नाम के गेलाल भन्नुभयो?
डम्बर कुमारी गेलाल।
डम्बर कुमारी गेलाल। तपाईँ भनेपछि छिमेकी हुनुहुन्छ, नजिकै हुनुहुन्छ, उहाँको घर एकदमै बनाउनु पर्ने आवश्यकता हो।
हजुर, आवश्यकता छ र आवश्यकता छ, किनकि हेर्दै पनि हेर्नुहोस् न, यस्तो बाँसको लगाएर टिन छ, हेर्नुहोस् तपाईँ आफैहरूले हेर्नुहोस् न, दुलो छ त्यस्तो होइन, त्यो बनाउनु अति नै आवश्यक नै छ। त्यो भएर बनाउनु उहाँहरूले प्रोसेस चालिहाल्नुभयो। हाम्रो म्याम माननीय अम्बिका म्यामले चाहिँ उ गर्नुभयो। त्यस पश्चात अब उहाँहरूको सरसल्लाह बमोजिम नै हामी चाहिँ अगाडि बढेर अब निर्माण समिति अस्तिको दिन बनायौँ र त्यसमा म चाहिँ सचिव पदमा बसेँ भनौँ न, उहाँहरूले नै बनाइदिनु भयो भनौँ न। हस्, धन्यवाद।
नमस्ते सेवारो, म कमला लिम्बू। म चाहिँ दिदी बहिनी संस्कृति दिदी बहिनी समूहको चाहिँ सल्लाहकार र पहिले स्वतन्त्र दिदी महिला समूहको पनि थिएँ र जुन दिनदेखि सुरुवात भयो त्यो दिन सल्लाहकार काम गरिरहेको छु दिदी बहिनीहरूसँग। र अहिले चाहिँ यहाँ मलाई निर्माण समितिको चाहिँ मलाई उपाध्यक्ष राख्नु भएको छ। विशेष गरेर हाम्रो अध्यक्ष बहिनीले छोड्नै भएन है, बिजी बिजी व्यस्तताको कारण पनि, र मैले अलिकति काम पनि सुरु गरेँ। र स्टार्ट गरेको पहिले कुरा गरौँ है, अनि अलिकति सहयोग पनि मैले जुटाइसकेको छु। र म केही महिना वर्ष दिन अगाडि होला हाम्रो उहाँ दिदी घरवाला हाम्रो ग्याल्ली दिदी चाहिँ अलिक बिरामी हुनुहुन्थ्यो। अनि उहाँको त्यतिखेर गाई पनि जर्सी गाई दुईवटा पाल्नु हुँदो रहेछ र गाई पनि साह्रै बिरामी थियो र हाम्रो माननीय हाम्रो ज्यू माननीय ज्यू अम्बिका बहिनीले चाहिँ लु है दिदी त साह्रै लु कमला दिदी भनेर लु गरौँ न त भनेर सुरु गऱ्यौँ र हामीले केही रकम सहयोग गरेर उहाँ पनि निको हुनुभयो र गाई पनि निको हुनुभयो कि निको भएको भएको छैन,
गाई चाहिँ निको हुनुभयो तर दुधको आम्दानी लिन पाइनँ।
दुध आउनु भएन। र अवस्था चाहिँ मैले आएर यहाँनिर यसो गर्दा अब हाम्रो भनौँ न कोकादेखि लिएर सायद मभन्दा पहिलेदेखि नै सायद श्रमदानमा आउनु भएको थियो होला। धेरै डाँडा काँडामा हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूलाई चाहिँ धेरै साथ दिनुभएको छ उहाँले है। हामीले अरूलाई त कति धेरै सहयोग गरेको छौँ, हाम्रो दिदीलाई त झन् नगर्ने कुरै भएन, यत्रो वर्ष हामीलाई सहयोग गर्नुभयो है उहाँले, कामदेखि लिएर इत्यादि गीतहरू राम्रो राम्रो गाउनुभयो जङ्गलमा। र उहाँको अवस्था हेर्दाखेरि चाहिँ एकदमै मैले देख्दाखेरि, तर अब आफ्नो आफ्नो नजर हुन्छ र कतिले चाहिँ जग्गा धेरै छ र अब छोरा पनि नानी पनि हामीले हेरेको छौँ, अलिकति अशक्त नै हुनुहुन्छ र अब यस्तो काममा त अलिकति सहयोग गरौँ। यसपालि माननीयज्यू पनि आउनुभयो, कमला दिदी लु तपाईँलाई नै मैले चाहिँ सम्झेँ है भन्नु, अनि म दिदीहरूलाई यहाँनिर एउटा गठन गरौँ निर्माण समितिको भन्नुभयो र मेरो सक्दो अलिकति सहयोग गर्छु र उहाँलाई चाहिँ गरौँ पनि भन्न चाहन्छु। उहाँले चाहिँ रात दिन यो अवस्थामा चाहिँ पोते उनेर पनि गुजारा गरिरहनु भएको छ र फेरि त्यो जर्सी गाईको त कोही बेला विश्वासै हुँदैन रहेछ, बिमार हुँदो रहेछ। यस्तो यस्तो समस्याले गर्दाखेरि चाहिँ मैले पनि सहमत जनाएर केही रकमहरू मैले जम्मा पनि गरिसकेँ र मेरो सधैँभरि मेरो साथी होइन वार्ड नम्बर 13 सरिता सुब्बाले चाहिँ हरेक हाम्रो भनौँ न हाम्रो माननीय हर्क साम्पाङज्यूको अभियानलाई चाहिँ उहाँले धेरै थोरै सहयोग हरेक कुरामा नाइ भन्नै सक्नुहुन्न। उहाँले 8 बोरा सिमेन्टी चाहिँ उहाँलाई दिनु भन्नुभएको छ। र अर्को चाहिँ हाम्रो कमला राई हुनुहुन्छ, उहाँ हङकङको, उहाँले पहिले पनि सहयोग धेरै गर्नुभएको छ। कमला राई हुनुहुन्छ उहाँलाई मैले एकचोटि भन्ने बित्तिकै उहाँले मलाई के अरे उहाँको चाहिँ युङलङमा सगरमाथा बोर्डिङ स्कुल छ उहाँको, त्यो स्कुल पनि उहाँले 25-30 वर्ष चलाइसक्नु भएको छ। उहाँले एकै वचनमा 10,000 नगद दिनुभएको छ। आज म हस्तान्तरण गर्छु दिदीलाई। र 5,000 जस्तो चाहिँ हाम्रो यहाँ हाम्रो अध्यक्षज्यू टाढोबाट आउनुहुन्छ, उहिलेदेखि आउनुहुन्छ हिँडेर धेरै धेरै खोला नालामा। अब यहाँ निर्माणसँग काम भएपछि त धेरै आउनुभएको कारणले त्यसमा चाहिँ गाडी भाडा यताउति अलिकति खाजामा भनेर 5,000 एक्स्ट्रा दिनुभएको छ है, 15,000 गर्नुभएको छ उहाँले। उहाँलाई धेरै धेरै धन्यवाद। मेरो साथी सरिता सुब्बा वार्ड नम्बर 13 अमरहाट हाल हङकङ जोर्डनमा बस्नुहुन्छ, उहाँलाई त झन् म अति नै धेरै धन्यवाद दिन्छु। र हाम्रो कमला लिम्बू उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र उहाँले पनि अब कति ठाउँमा चाहिँ अब गोप्य दानहरू दिनुभएको छ है उहाँले, त्यो चाहिँ भन्न प्रश्न पार्दिनँ, हाम्रो अवस्था हेरेर उहाँलाई गरिराख्नु भएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा धेरै नै अब गाह्रो भएकोलाई चाहिँ दिनुहुन्छ फेरि उहाँहरूले, अब जसलाई त्यसलाई मागेर पनि दिनुहुन्न, अवस्था हेरिकन उहाँहरूले सहयोग गर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण आज हाम्रो यहाँ गोपाल भाइ, उहाँ भाइहरू, लीला भाइ, हाम्रो दिनेश भाइ, पत्रकारज्यूहरू है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भन्न चाहन्छु। मेरो नाम दिलु राई, धरान 16। म चाहिँ यो घर निर्माण समितिको कोषाध्यक्ष उहाँ अम्बिका सङ्ग्रौलाजीले मलाई रुचाउनु भएकोले गर्दाखेरि म चाहिँ यो कोषाध्यक्षकोमा छु। अब यही भन्नु चाहे, अब हजुरहरूले यहाँ डोनेसन गर्नुभएको छ अम्बिकाजी,
यो
माननीय अम्बिका
माननीय अम्बिकाजीले हाम्रो 5 गते, असार 5 गते होइन, असार 5 गतेकै मिटिङमा उहाँले 10,000 रुपियाँ डोनेसन गर्नुभएको छ उहाँ गेलालनी दिदीको घर निर्माणको लागि। अनि सीता मगरज्यूबाट रु 1,000 आएको छ। अनि अब यहाँ अहिले रत्न गुरुङ दिदीले पनि 5,000 सहयोग गर्ने भन्नुहुँदैछ। अनि उहाँ चाहिँ
कमला राई
कमला राईबाट पनि 10,000 रुपियाँ डोनेसन उहाँ गेलालनी दिदीको लागि दिनुहुने भन्नुभएको छ।
10,000।
यहाँ म लेख्न जाँदैछु।
उहाँहरूलाई चाहिँ अब हस्तान्तरण गर्नुहोस् दुईजनाले नै।
हजुर, हस्, धन्यवाद सबै तपाईँहरू डोनेसन गर्नुहुने महानुभावहरूलाई।
अनि हजुर
उहाँ हाम्रो दिदीको लागि राम्रोसँग तपाईँहरूले उयो गरेर सहयोग गरिदिनु हुन भन्ने अनुरोध पनि गर्न चाहन्छु। अनि म यो हर हिसाबको लागि चाहिँ एक पैसा हजुरहरूले गरेको पठाएको रकमहरू खाने तलमाथि गर्ने छुइनँ होइन, जति छ नामहरू टिपेर भएर पनि हर हिसाब गरेर तपाईँहरूको चित्त बुझाउने छु है।
बिल कलेक्सन
हस्, धन्यवाद।
ल हस्तान्तरण।
यो एकछिन यही यो कमला राईबाट
यो
सबैले मिलेर माला बनाउनु।
आज मिति कति हो?
12 गते असार
2083 कति
3 महिना 12 गते है,
2083।
त्यो त पर्दैन होला।
कमला लिम्बूबाट पनि 2100 चाहिँ मेरोबाट दिँदैछु है।
काली मानेहरूलाई
हामीले धेरै गर्नुपर्छ, गाडी भाडा धेरै तिरेर हिँड्नुपर्छ, अलिअलि सबैलाई गर्नुपर्छ है।
तपाईँको अब अर्को कसको अरे नाना?
मेरो लेख्नुहोस् न, कमला लिम्बूबाट 2100 लेख्नु।
कमला लिम्बू।
21।
कमला लिम्बूबाट तपाईँबाट
म पनि दिनु पऱ्यो नि, हामीले पनि दिनु पऱ्यो नि अलिअलि।
अलिअलि दिने त
अब सबैलाई आह्वान गर्नु, थोरै थोरै दिने हो सब।
अध्यक्षजीको अलिक पछि आउँछ होला।
मेरो अलिअलि लास्टमा आउँछ।
यो आधीमै थियो क्या ब्याट्री त।
त्यही यो हाम्रो विशेष गरेर यो अम्बिका के अरे डम्बर कुमारी गेलालज्यूको घर निर्माणमा जुट्नुभएका र यो सल्लाहकारदेखि लिएर यो घर निर्माण समितिमा पदमा बसेर जुन एउटा महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले चाहिँ यो डम्बर कुमारी दिदीको चाहिँ कुरा सुनिसकेपछि 35 वर्ष अगाडिदेखि चाहिँ एउटा श्रीमान हराएर एक्लो भएर चाहिँ आफ्नो 3वटा बालबच्चा चाहिँ हुर्काएको जुन एउटा सङ्घर्षको कथा सुने, मेरो पनि मन साह्रै पग्लियो र त्यहीँ मञ्चमै म पनि यो प्रस्तावमाथि चाहिँ स्वीकार गरेर अगाडि बढेँ। र के भन्न चाहन्छु भने सम्पूर्ण दिदीबहिनी तथा देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा यस्तो राम्रो काम अथवा कसैलाई हामीले सानो सहयोगबाट उहाँको जीवनमा केही साथ सहयोग हुन्छ भने गर्नुपर्छ, राम्रो काममा जुट्नुपर्छ। भोलि थाहा छैन तपाईँ हामीलाई पनि साथ सहयोग अरूको चाहिन्छ कि भन्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्दै मैले चाहिँ उहाँको घर निर्माणको लागि मेरो हैसियतले यति नै भ्यायो, मैले 5000 चाहिँ सानो सहयोग गर्न चाहेको छु र सम्पूर्णमा पनि आह्वान गर्दछु, आफ्नो जे जति सकिन्छ सक्ने केही सहयोग जुटाएर उहाँको घर सम्पन्न भएर एउटा उहाँलाई पनि अलिकति सपोर्ट होस् भन्न चाहन्छु। धन्यवाद सबैलाई।
ल
ल हस्, धन्यवाद रत्न नानालाई।
नमस्ते।
ल
अनि मेरो पनि 2500 रुपियाँ चाहिँ अब धेरै धेरै सकिँदैन,
दिदीलाई तपाईँ फेरि भन्नु ल।
कोषाध्यक्ष तर्फबाट।
कोषाध्यक्षको तर्फबाट चाहिँ 2500 रुपियाँ गर्नु पर्यो।
फटाफट।
सोसियल गर्नेले आफूले पनि निकाल्नु पर्यो नि, अर्काकै पैसा बोकेर त गाली खाएर।
अहिले म लिन्छु यहाँ। ल, आफ्नो यो चाहिँ मेरो 2500 लाएँ।
ल
अब बिचमा सक्यो भने अलिअलि फेरि गर्ने ल, नभए अब यति भन्न चाहेँ।
गर्छ।
नमस्कार।